खाइ नसक्नु हो सागको अवस्था। अब
उयो गर्ने नि, गुन्द्रुक पनि गुन्द्रुक लाउनु पर्छ नि। गुन्द्रुक लाउनु अलिक कलिलो छ है दिदी।
मकैबारीभित्रै साग।
उयो भइसक्यो नि हौ। दिनु त। अस्ति कुनुहरूले मकै छरेर यसरी लगाइरहेछ नि, खाइ नखाइ मलाई उयो खोले नि।
ए बाहिरपट्टि मात्रै पो बाक्लो रहेछ त, यहाँ त यति साह्रै बाक्लो। ठिकै रहेछ। ठुलो यत्रो भित्रको उसको एरिया त ठुलै रहेछ नि त। आमामामामामा, वाउ, मकैबारीभित्र म चाहिँ
अब भिजाउनु पर्छ कि पर्दैन दिदी? मकै भिजाउनु पर्छ नि अझै फेरि।
अझै यो भिजाउनु पर्छ। वाउ,
मुला लानुहुन्छ?
अचार खानु पर्छ है मुला त।
कति खेप लाउनु भनेर नि
के चाहिँ त्यत्रो धेर साग लाने?
साग।
मेरोमा पनि सक्न त सकिरहेको थियो, मिठो नै हुँदो रहेछ।
अस्ति लगेको कस्तो भयो?
खाएँ मैले।
लिनु त।
तपाईँले चाहिँ यो साग सबै गाईलाई?
होइन, गुन्द्रुक पनि लाउनुपर्छ नि।
ए
अब भोलि टिपेर गुन्द्रुक अलिअलि लगाइदिने, अनि अलिअलि रहेको त गाईलाई, खेत खेतको गाईलाई टुप्पा टुप्पा आफूलाई। सबैले खायो।
दुई तिनजनामा त फेरि मिठो पनि हुँदैन है।
हाम्रो खाँदैन बित्ताले।
अन्त एक साल दुई साल पो मिठो।
त्यसले खाँदै खाँदैन।
कहिलेकाहीँ खानुपर्छ
त्यति चाहिँ लगियो।
मुला। यहाँ छ एउटा, राख्नु भएको होला नि त। मुला त राम्रो हो नि त खानलाई।
स्वाम।
यो हेर्दा चाहिँ हामीले आज अलिक बाक्लो रोप्यौँ है शैली।
सुँगुरको मासुमा खान आँटेको क्या यिनीहरूले। सुँगुरको मासु।
अँ कस्तो मिठो हुन्छ
सुँगुरको मासुमा मिठो हुन्छ त नि। अनि यो मसुरी काट्नु पर्दैन, त्यता यति लाउन।
सुँगुरको मासुमा।
यति लाउन।
काट्नु पर्दैन हौ, यसमा भातमा लाउँदा हुन्छ।
चोरा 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 पर्दा।
भातमा लाउँदा हुन्छ।
अनि लुटुक्क पाक्छ।
यस्तो मिठो हुन्छ कि।
दुई थाल भात।
म चाहिँ धेर खान सक्दिनँ सुँगुरको मासु र साग त।
सबै टिपेर
पहिला सानोमा त मैले पनि खाएको नि।
अनि गुन्द्रुक लगाइदिनुपर्छ बिन त।
अनि त्यो
दुई थालमा ए भात जम्छ।
अबै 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 झन्डै।
त्यो मासु पैसा उठाउँदैन।
ओ मायाले बोलायो। के हो यो मकै यस्तो डेन्जर? आमामामामामामामामा आमामामामामामा आमामामामा मकै हेरेर म हेर्नुहोस् कुन खालको मकै हो यो। अमेजिङ टाइप, अमेजिङ टाइपको मकै हो, अमेजिङ टाइपको। ल साग हेर्नुहोस्, साग, बाफ्रे। हेर्नुहोस् मधेसमा माघ महिनामा पनि मकै, हरियो मकै खाने बेला हुँदैछ। ल हेर्नुहोस्, यता चाहिँ सानो, ठुलो, पुरै जङ्गल घुमिरहेको छु आज म, जङ्गल घुमिरहेको छु। हेलो हेलो, मकैबारीको जङ्गल घुमिरहेको छु म। हजुरहरू पनि घुम्नुहोला, अक्सिजन आँखालाई अक्सिजन प्राप्त हुने भयो आज चाहिँ। हेर्नुहोस् ल, बाफ्रे परको मकै हेर न, आलु रोपेन तिमीहरूले? कस्तो दामी तरिकाले यो यहाँ पानी हाल्छ। अब तिमीहरूको पनि यस्तै त होला नि। यस्तो दामी मकै बारी हिँडेपछि अनि अय्या, म चाहिँ यो चराचुरुङ्गीसँग भलाकुसारी गर्दैछु आज। इधर से।
आज कति कति हो नेपाली? 15 होला, 16 कि 15। अघि चरा कस्तो गरेर उड्याएको चरा हो चरा।